हामीलाई चलाउने कानूनहरू आखिर बन्छन् कसरी? यो प्रश्न जति सामान्य सुनिन्छ, यसको जवाफ त्यति नै चाखलाग्दो छ। आज हामी नेपालको संविधानले कोरेको कानून निर्माणको यही जटिल यात्रालाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गर्नेछौँ।
हो, हाम्रो हरेक दिन सडकमा हिँड्ने नियम होस् वा हामीले तिर्ने कर, सबै कुरा कानूनले नै त बाँधेको छ। तर यी नियमहरू, यी कानूनहरू बन्ने प्रक्रिया चाहिँ वास्तवमा कस्तो होला? कहाँबाट सुरु हुन्छ यो सब?
कुनै पनि कानून बन्नुभन्दा पहिले त्यो केवल एउटा विचार हुन्छ र जब त्यही विचारले एउटा लिखित ठोस आकार लिन्छ, तब त्यसलाई भनिन्छ विधेयक। हो, कानून बन्ने लामो यात्राको यो नै हो पहिलो र सबैभन्दा महत्त्वपूर्ण पाइला।
अब विधेयक र ऐन बीचको फरक बुझ्न एकदमै जरुरी छ। यसलाई यसरी हेरौँ न। विधेयक भनेको घर बनाउनु अघिको नक्सा जस्तै हो, एउटा प्रस्ताव, र ऐन भनेको चाहिँ त्यही नक्सा पास भएर निर्माण सकिएर तयार भएको पक्का घर हो। मतलब एउटा प्रस्ताव हो भने अर्को चाहिँ लागू भइसकेको कानून।
त्यसो भए यो विधेयकको यात्रा सुरु कहाँबाट हुन्छ त? यसका लागि संघीय संसदमा दुईवटा ढोका छन्, एउटा प्रतिनिधि सभा र अर्को राष्ट्रिय सभा। विधेयकले आफ्नो यात्रा यी दुई मध्ये कुनै पनि सदनबाट सुरु गर्न सक्छ।
ल, अब विधेयक संसदभित्र त पस्यो, तर यहाँबाट सुरु हुन्छ यसको असली अग्नि परीक्षा। यसले कैयौं चरणका छलफल, बहस र संशोधनको सामना गर्नुपर्छ र दुवै सदनबाट पास हुनु नै यसको सबैभन्दा ठूलो चुनौती हो।
यो यात्रालाई चरणबद्ध रूपमा हेरौं। पहिलो, विधेयक कुनै एउटा सदनमा प्रस्तुत हुन्छ। त्यहाँ छलफलपछि पारित भयो भने दोस्रो सदनमा जान्छ। दोस्रो सदनले पनि त्यसलाई पारित गर्यो भने बल्ल त्यो प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुग्छ र राष्ट्रपतिले प्रमाणीकरण गरेपछि मात्रै त्यो विधेयकले ऐन अर्थात् कानूनको रूप लिन्छ।
तर के सबै विधेयकको यात्रा यस्तै सिधा र सरल हुन्छ त? अह, हुँदैन। खासगरी जब कुरा पैसाको आउँछ, अर्थात् सरकारले जनताको करबाट उठेको पैसा कसरी खर्च गर्छ भन्ने विषय आउँछ, तब प्रक्रिया अलिकति फरक हुन्छ। यस्तो विधेयकलाई अर्थ विधेयक भनिन्छ र यसको बाटो अरू साधारण विधेयकभन्दा विशेष हुन्छ।
अर्थ विधेयकको मामलामा राष्ट्रिय सभालाई धेरै समय दिइँदैन। प्रतिनिधि सभाबाट पास भएर आएपछि राष्ट्रिय सभाले जम्माजम्मी 15 दिनभित्र आफ्नो रायसहित फिर्ता पठाउनुपर्छ। यो छोटो समय सीमाले के देखाउँछ भने पैसाको मामिलामा जनताबाट सोझै चुनिएर आएको प्रतिनिधि सभाको अधिकार बढी हुन्छ।
ल, अर्थ विधेयकको कुरा त भयो, अब साधारण विधेयकतिरै फर्कौं। सोचौं त, एउटा सदनले हुन्छ भनेर पास गर्यो, तर अर्को सदनले हुँदैन भनेर रोकिदियो भने के हुन्छ? जब दुई सदनबीच कुरा मिल्दैन, तब त विधेयकको यात्रा नै बीचमा अड्किन्छ, होइन त? यस्तो अवस्थामा ठूलो गतिरोध सिर्जना हुन्छ।
हो, यही हो सबैभन्दा ठूलो प्रश्न, गतिरोध। अब के हुन्छ? के त्यो विधेयक त्यही तुइन्छ वा संविधानमा यस्तो गाँठो फुकाउने कुनै उपाय पनि छ?
र उपाय छ। संविधानले यस्तो गतिरोध अन्त्य गर्न एउटा शक्तिशाली व्यवस्था गरेको छ र त्यो हो दुवै सदनको संयुक्त बैठक। यसमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका सबै सदस्यहरू एकै ठाउँमा बसेर त्यो विधेयकमाथि मतदान गर्छन् अनि त्यहाँ बहुमतले जे निर्णय गर्छ त्यही नै अन्तिम हुन्छ।
संसदको लामो र कठिन यात्रा पार गरेपछि विधेयक अब आफ्नो अन्तिम गन्तव्यमा पुग्छ, तर यात्रा अझै सकिएको छैन। अब यसले कानून बन्नका लागि एउटा अन्तिम र सबैभन्दा महत्त्वपूर्ण बाधा पार गर्नुपर्छ। त्यो हो राष्ट्रपतिको स्वीकृति।
दुवै सदनबाट पारित भइसकेपछि विधेयकलाई औपचारिक रूपमा प्रमाणीकरणका लागि राष्ट्रपतिको कार्यालयमा पठाइन्छ। अब यहीँ लाग्ने एउटा अन्तिम हस्ताक्षरले त्यो कागजको टुक्रालाई देशको कानूनमा परिणत गर्नेछ।
विधेयक प्राप्त भएपछि राष्ट्रपतिसँग त्यसमाथि विचार गर्नका लागि 15 दिनको समय हुन्छ। यो समय हतारमा निर्णय नगरियोस्, बरु संसदको निर्णयलाई गहिरोसँग अध्ययन र मनन गर्न पाइयोस् भनेर दिइएको हो।
यहाँनिर एउटा महत्त्वपूर्ण कुरा छ। राष्ट्रपति केवल सही छाप गर्ने भूमिकामा मात्र हुनुहुन्न। यदि कुनै विधेयक अर्थ विधेयक बाहेकमा पुनर्विचार गर्नुपर्छ जस्तो लाग्यो भने राष्ट्रपतिले त्यसलाई एउटा सन्देशसहित संसदमा फिर्ता पठाउन सक्नुहुन्छ। यो संविधानले दिएको एउटा महत्त्वपूर्ण चेक एन्ड ब्यालेन्सको अधिकार हो।
तर यदि संसदले राष्ट्रपतिको सन्देशमाथि छलफल गरेर त्यो विधेयकलाई फेरि चाहे जस्ताको तस्तै होस् वा केही संशोधन सहित पारित गरेर पठायो भने के हुन्छ? हो, त्यस्तो अवस्थामा भने राष्ट्रपतिले 15 दिनभित्र अनिवार्य रूपमा प्रमाणीकरण गर्नुपर्छ। यसले के देखाउँछ भने अन्तिम निर्णय गर्ने शक्ति जनताका प्रतिनिधिहरूसँगै रहन्छ।
अहिलेसम्म हामीले कानून बनाउने सामान्य प्रक्रियाबारे कुरा गर्यौं, तर के सधैँ यस्तै हुन्छ त? पक्कै हुँदैन। कहिलेकाहीँ यस्ता विशेष परिस्थितिहरू आइपर्छन् जहाँ यो लामो प्रक्रिया पूरा गर्न सम्भव हुँदैन। त्यस्तो बेला के गर्ने?
एउटा अवस्था कल्पना गरौँ है त। देशमा कुनै ठूलो संकट आइलाग्यो, तुरुन्तै नयाँ कानून चाहियो, तर संसदको बैठक नै बसिरहेको छैन। हो, यस्तै आपतकालीन अवस्थाका लागि संविधानले एउटा विशेष बाटो दिएको छ, अध्यादेश। यो सरकारको सिफारिसमा राष्ट्रपतिले जारी गर्ने एउटा अस्थायी कानून हो।
तर अध्यादेश सधैँका लागि हुँदैन। यो केवल अस्थायी व्यवस्था हो। यसको आयु सीमित हुन्छ र यो तीन तरिकाले अन्त्य हुन सक्छ। पहिलो, संसदले यसलाई अस्वीकार गरेमा। दोस्रो, राष्ट्रपति आफैले खारेज गरेमा। र तेस्रो, संसदको बैठक सुरु भएको 60 दिनभित्र यसले मान्यता पाएन भने यो आफै निष्क्रिय हुन्छ।
यो 60 दिनको समयसीमा एकदमै महत्त्वपूर्ण छ, किनभने यसले के सुनिश्चित गर्छ भने अध्यादेश जस्तो विशेष व्यवस्थाले संसदको कानून बनाउने अधिकारलाई लामो समयसम्म छन्न पाउँदैन। यसलाई स्थायी कानून बनाउने हो भने संसदीय अनुमोदन अनिवार्य छ।
अब जसरी सुरु भएका सबै यात्रा आफ्नो गन्तव्यमा पुग्दैनन्, त्यसैगरी संसदमा प्रस्तुत भएका सबै विधेयक पनि कानून बन्छन् भन्ने छैन। कहिलेकाहीँ विधेयक पेश गर्ने सदस्यले नै त्यसलाई फिर्ता लिन सक्छन्। अनि यदि प्रतिनिधि सभा नै विघटन भयो भने त त्यहाँ विचाराधीन रहेका विधेयकहरू स्वतः निष्क्रिय हुन्छन्।
ल, कानून बन्ने यो पुरै यात्रा, विचारदेखि ऐन बन्नेसम्मको यो जटिल प्रक्रिया हेरिसकेपछि अब एउटा आधारभूत तर गहिरो प्रश्नमा आएर हामी टुङ्गिन्छौँ। के यो प्रक्रियाले आम नागरिकको आवाज, हाम्रो आवाजलाई साँच्चीकै प्रभावकारी रूपमा समेट्न सकेको छ त? सोच्नुपर्ने कुरा हो।